कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण भक्तवृन्दहरूमा सबैजनामा मेरो राधे राधे। र हामी कार्तिक महिनाका पर्वहरू यिनै पाँचवटा पर्वहरू जुन यमपञ्चक भनिन्छ र हामीले पहिलो दिन कार्तिक त्रयोदशी, कार्तिक कृष्ण त्रयोदशी, दोस्रो दिन चतुर्दशी, चौथो दिन अमावस्या, तेस्रो दिन अमावस्या, चौथो दिन प्रतिपदा र पाँचौँ दिन यमद्वितीया भनिन्छ, जुन कार्तिक महिनाको शुक्ल पक्षको द्वितीया तिथि हुन्छ। र द्वितीयाको दिनमा गर्नुपर्ने कर्महरू के के छन् त, हामीले अब कसरी गरिन्छ यसको बारेमा म यहाँहरूको साथमा भिडियो लिएर आएको छु, केही कथा प्रसङ्गहरू लिएर आएको छु। द्वितीयाको दिनमा भातृ पूजा, भाइको पूजा गर्ने दिन हो र दिदी बहिनीहरूले भाइलाई पूजा गर्ने र कुनै अनिष्ट नहोस्, सुख होस्, कुनै विघ्न बाधाहरू नपरुन्, मेरो दाजुभाइका सदैव बाटाहरू, शुभ बाटाहरू खुल्ला रहून्, कुनै त्यस्ता अप्ठ्यारा दुःख कष्टहरू बन्द हुन्, त्यस्तो नहोस् भनेर दिदी बहिनीहरूले तेलको घेराले छेकेर, तेलले छेकेर अथवा त्यस पछाडि पानीले छेकेर, तेलले छेकेर अनि ओखर फुटाएर विघ्न बाधाहरूलाई फुटाइदिएर सुखमय यापन गर्नको लागि बाटो खुलाइदिने यसैलाई नै। अनि यति गरेर अनि त्यस पछाडि टीका लगाइदिएर, सप्तरङ्गी टीकाहरू लगाइदिएर प्रत्येक रङ्गहरू हुन्छ, सात रङ्ग हुन्छन्, सात रङ्गमा सातै रङ्गको अर्थ बताइएको छ। प्रत्येक रङ्गबाट प्रत्येक एउटा एउटा प्रतीकको हुन्छ र सात रङ्गबाट उसलाई सुख शान्ति प्राप्ति होस् र मखमलीको माला कहिल्यै पनि नओइलाउने, जुन अवस्थामा सुरुमा हुन्छ त्यही अवस्थामा रहिरहनेवाला जुन मखमलीको माला लगाइदिने र अन्य मालाहरू लगाइदिएर दीर्घायुको कामनाले दिदी बहिनीहरूले दाजुभाइको पूजा गर्ने दिन हो। र यस दिनमा अब सबैभन्दा पहिला त दिदी बहिनीहरूले दाजुभाइको पूजा गर्ने यो विशेष दिन हामीलाई थाहा भइहाल्यो होइन। र त्यसमा पनि यो विधि चाहिँ कसरी आयो त भन्दा जस्तै यमराजको बहिनी यमुनाले एक दिन यमराजलाई भन्नुभयो, दाजु मेरो घरमा भोजन गर्नको लागि आउनुहोस् न, दाजु मेरो घरमा भोजन गर्नको लागि आउनुहोस् न भन्ने सधैँभरि बोलाको बोलाइ गर्नुहुन्थ्यो। तर आउन त हुन्थ्यो नि बहिनी, के गर्नु, मेरो फुर्सद छैन, कामले कहिले पनि भ्याउँदिनँ, ओ म मृत्युलोकमा चाहिँ मनुष्यहरू, मर्त्यलोकमा मनुष्यहरू मृत्यु भइरहेका छन्, मरिरहेका छन्, उनीहरूलाई ल्याउँदै ठिक्क छ, मेरो फुर्सदै छैन भन्ने त्यसरी भन्नुहुन्थ्यो। एक दिन यमराज जानुभयो र यमुनाले यमराजलाई एकदम सत्कार गर्नुभयो, सम्मान गर्नुभयो, अनेक तरहले पूजा गर्नुभयो होइन। र त्यस पछाडि पूजा गरेर अनि सम्मान गरिसकेपछि अब मसँग वरदान माग भन्दाखेरि, हे दाजु, जुन यमराजले चाहिँ बहिनी यमुनालाई भन्नुभयो वरदान माग भन्दाखेरि, जुन जुन बेला यो तिथि आइरहन्छ त्यति बेला हजुरले मेरो घरमा आएर हजुरको मैले पूजा गर्न पाऊँ, सत्कार सम्मान गर्न पाऊँ र तपाईँका अर्चना बाधाहरूलाई फुकाइदिन पाऊँ हे दाजु। र हजुरले पनि हजुरले राख्नुभएका जति पापी व्यक्तिहरू हुन्छन् त्यस्ता व्यक्तिहरूलाई यो यमराजको यो द्वितीयाको दिनमा दिदी बहिनीहरूको उसको लागि जान्छु भन्दाखेरि पठाइदिने अथवा दिदी बहिनीका हातको जसले टीका लगाएका छन् भनेदेखि तिनीहरूलाई नराख्नु, तिनीहरूलाई छुटाइदिनु, किनकि उनीहरूले पाप कटाइसकेका हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई राख्नु हुँदैन। र यसरी यमराजले पनि मुसु मुसु हाँस्दै प्रसन्न भएर बहिनीलाई उपदेश दिनुभयो, हुन्छ बहिनी, म तिम्रो घरमा पनि आउँछु र आजको दिन महत्त्वपूर्ण दिन हुनेछ भन्दै त्यसरी भन्नुभयो। र त्यही भएर हामीले पनि यस लोकमा, मर्त्य लोकमा हामीले बिहान उठेर गर्नुपर्ने कर्महरू त गर्नुपर्छ होइन। बिहान उठेर गर्ने कर्महरू स्नान गर्ने, पितृतर्पणहरू गर्ने, अझ यमुना नदीमा गएर स्नान गर्नु। यमुना नदीमा गएर स्नान गर्न सकिँदैन भनेदेखि कुनै नदीहरूमा गएर पनि स्नान गर्न सकिन्छ। त्यो पनि असम्भव भयो भने गृह स्नानम सामान्यतः भनेको छ, सामान्य भए पनि घरको स्नान पनि गर्नुपर्दछ।
र त्यति बेला गङ्गा यमुनाको नाम उच्चारण गरेर स्नान गर्नु। हामी यमुनामा त धाएर त्यही दिन जान त सकेनौँ हैन, त्यही भएर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सान्निध्यम कुरु भनेर यसरी मन्त्र उच्चारण गर्दै स्नान गरियो भने यमुनामा गएर स्नान गरे सम्मानको फल प्राप्ति हुन्छ। अनि पितृलाई स्मरण गर्नुपर्दछ, सधैँ हर दिन पितृहरूको तर्पण गर्नुपर्दछ, पितृहरूलाई जल तर्पण गर्नु। अनि त्यस पछाडि शास्त्रको विधान छ, शास्त्रले भन्छ घरमा भोजन नगर्नु, बहिनीको घरमा गएर भोजन गर्नु भनेको छ। विशेष गरेर बहिनीलाई मानेको छ, हुन त दिदीलाई नराम्रो मानेको होइन, दिदी बहिनी मध्येमा यहाँ चाहिँ बहिनीलाई मानेको छ। बहिनीको घरमा जानु अथवा बहिनीको घरमा भएन दिदीको घरमा पनि जान सकिन्छ, अथवा दिदी बहिनीको हातबाट भोजन गर्ने त्यो दिनलाई मानिन्छ। र दिदी बहिनीले पूजा गर्नुभन्दा अगाडि यमराजको, धर्मराजको, चित्रगुप्तको पूजा गर्नुपर्दछ र यिनीहरूको प्रार्थना पनि गर्नुपर्दछ। पूजा गरेर प्रार्थना गरेर दियो, कलश, गणेश स्थापना गर्ने, यिनीहरूको पूजा गर्ने विधिपूर्वकले, भक्तिपूर्वकले। त्यस पछाडि दाजुभाइको दीर्घायुको कामनाले दाजुभाइको दीर्घ आयु होस् भन्नको लागि अष्टचिरञ्जीवीको पूजा गरिन्छ। मार्कण्डे आदि नाम गरेका, मार्कण्डे व्यास आदि नाम 8वटा ऋषिहरू हुन्छन्, यस्ता 8वटा ऋषिहरूको पूजा हुन्छ। त्यसपछि षष्ठीका देवीको पूजा हुन्छ। अनि यमराज धर्मराजको पूजा गर्ने, प्रार्थना गर्ने, म यो मन्त्र बताइदिन्छु, हजुरहरूले सुन्नुहोला अथवा टिप्नुहोला। बलिराज नमस्तुभ्यं दैत्य दानव वन्दितः इन्द्र शत्रु मम राते विष्णु सान्निध्यो भवः। यो बलिराजको प्रार्थना भयो। अब धर्मराजको चाहिँ धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रजः, है यमुनाको अग्रज भएको धर्मराज अथवा यमराज, धर्मराज लेख्नुहोला अथवा सुन्नुहोला। धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज पाहि मां किङ्करै सार्धं सूर्यपुत्र नमोस्तुते। फेरि भनिदिन्छु एकपटक, धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज पाहि मां किङ्करै सार्धं सूर्यपुत्र नमोस्तुते। हो, यो मन्त्र जपेर अथवा यो मन्त्र पढेर यमराजको पूजा गर्ने। अनि बिमिरो, ओखर अथवा निबुवा कुनै चिजहरू राखेर पूजा गरेर टीका लगाइदिएर बाहिर पन्साउने चलन छ नि, हो यो मन्त्र जप्दै पढ्दै लगेर बाहिर पन्साइदिनु पर्दछ। त्यस पछाडि बहिनीहरूको घरमा अथवा बहिनीहरूको हातबाट अनेक प्रकारका सुपारी, पान हैन, मेवाहरू, मिठाईहरू अनि मर मसलाहरू हुन्छ नि, मसलाहरू, यस्ता कुराहरूलाई ग्रहण गर्ने, भोजन गर्ने, दिदीबहिनीको हातबाट भोजन गर्नुपर्छ त्यो दिन। अब दिदी कसैले भन न कि दिदीहरू नै अब छैनन् हैन, दिदीबहिनीहरू नहुनेले के गर्ने त? यसको बारेमा यहाँ पुराणमा लेखिएको छ। दिदीबहिनी यदि भएनन् भनेदेखि सौताने आमाका छोरीहरूबाट जन्मेका, सौताने आमाबाट जन्मेका छोरीहरू भनौँ न, दिदीबहिनीहरू, त्यस्ताबाट पनि गर्न सकिन्छ। र त्यो पनि भएन भनेदेखि बुवाका दाजुभाइ, ठुलो बुवा, कान्छो बुवा, यिनीहरूका छोरीहरू, यी दिदीबहिनीहरूबाट पनि गर्न सकिन्छ। त्यो पनि भएन भनेदेखि मामाका छोरीहरू, फुपूका छोरीहरू, तिनीहरूबाट पनि गर्न सकिन्छ। त्यसको पनि अभाव भयो, काहीँ कतै भएन, कुनै काहीँ केही पनि भएनन्, आफ्ना दिदीबहिनी नातागोतामा कतै भएनन् भनेदेखि यसको बदलामा कसैलाई दिदीबहिनी बनाएर यो आजदेखि मेरो तिमी बहिनी हौ है, म तिम्रो हातबाट तिहारमा टीका लगाउँछु भनेर चाहिँ उसलाई दिदीबहिनी बनाएर उनीहरूबाट चाहिँ गराउन सकिन्छ। र त्यस पछाडि त्यो पनि सम्भव भएन, असम्भव भयो भनेदेखि अब ती दिदीबहिनीहरू पनि बनाउन पनि सम्भव भएन भनेदेखि जङ्गलमा जाने, वनमा जाने होइन, अथवा नदीको किनारमा जाने, मेरो लागि तिमीहरू नै मेरा दिदीबहिनी हौ भनेर उनीहरूलाई भनेर अनि त्यही ठाउँमा स्थानमा भोजन गर्यो भनेदेखि त्यो पनि त्यहाँबाट पनि पुरा फल प्राप्ति हुन्छ। हजुर, यो महिना बताइन्छ साउन, भदौ, असोज, कार्तिक, यी 4 महिना छन् होइन। यी 4 महिना त धेरै भए, विशेष यी 4 महिना भए। यी 4 महिनाका शुक्ल पक्षका द्वितीया तिथि, यी महत्त्वपूर्ण तिथि, यी बहिनीहरूको हातबाट, दिदीबहिनीको हातबाट भोजन गर्नुपर्ने तिथि हुन्। 4 दिन हुन्छन्। असार, साउन, भदौ, असोज, कार्तिक। साउनको शुक्ल द्वितीया, अनि भदौको शुक्ल द्वितीया, अनि त्यस पछाडि असोजको शुक्ल द्वितीया, त्यस पछाडि कार्तिक महिनाको शुक्ल द्वितीया। यी चारवटा तिथिहरूमा घरमा भोजन गर्नु हुँदैन। दिदीबहिनीको घरमा जाने अथवा दिदीबहिनीले आएर दाजुभाइलाई भोजन गराउने। यो चाहिँ चारवटा तिथिमा चाहिँ चारवटा दिदीबहिनीले आएर भोजन गर्नुपर्छ। कुन कुन महिनाको तिथिमा कस कसको हातबाट भोजन गर्ने त? जस्तै श्रावणे तु पितृव्यस्य कन्या हस्तेन भोजनम। साउन महिनामा पितृव्य भनेको बुवाका दाजुभाइ, पिताका दाजुभाइका छोरीहरूको हातबाट भोजन गर्नु। मातुलस्य सुता हस्तात् भोक्तव्यम भाद्रमासखे। मातुल भनेको मामा, मामाको सुता भनेको छोरी, मामाको छोरीको हातबाट भदौ महिनामा शुक्ल पक्षको द्वितीय तिथिका दिन भोजन गर्नु मामाका छोरीको हातबाट। पितृभासु स्वसु कन्ये आश्विने तु तयो क्रमात्। फुपूका छोरी अथवा ठुलो बुवा सानो बुवाका छोरीहरूको हातबाट भोजन गर्नु असोज महिनाको द्वितीय तिथिमा। अब कार्तिक महिनाको द्वितीय तिथि, शुक्लको द्वितीय तिथिमा चाहिँ अवश्यम भोक्तव्यम भगिनी करात, अवश्य पनि बहिनी आफ्नै दिदी बहिनीको हातबाट अथवा बनाएको दिदीबहिनी हुन्छ, कहाँ कसरी के गरी सम्भव हुन्छ त्यसै गरी नै दिदीबहिनीकै हातबाट भोजन गर्नुपर्छ। यसमा कुनै दुई मत छैन। यदि गरेन भनेदेखि दाजुभाइको दुःखहरू निवारण हुँदैनन्। त्यसकारण यो दिदीबहिनीको हातबाट भोजन गर्नुपर्छ। कार्तिकको शुक्ल द्वितीया यमद्वितीया भनिन्छ, जसलाई भ्रातृ पूजन भनिन्छ, दाजुभाइको पूजा गर्ने दिन भनिन्छ। र यसरी भोजन गर्नु, यसरी भोजन गर्दाखेरि उसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्, हैन, दुःखहरू नाश भएर जान्छन्। र यस्तै जो नारीले अथवा जसले आफ्नो दाजुभाइ दिदी दाजुभाइहरूलाई चाहिँ भोजन गराउँछन्, पूजा गरेर माला आदि छेकेर जेमाका हड्डी भन्छ नि, त्यो ओखर फुटाउने त्यस्तो कर्महरू गर्छन् भनेदेखि, टीका लगाएर पान सुपारी आदिले सत्कार गर्दछन् भनेदेखि ती नारी धन्य हुनेछिन्। तिनको पनि कहिले दुःख हुँदैन, सधैँभरि सुख हुनेछ र ती कहिले पनि विधवा हुने छैनन् र उनको आयु पनि बढ्दै जानेछ, दाजुभाइको आयु पनि बढाउनेछन् र बढ्दै पनि जानेछ। र यसरी दिदीभाइले दाजुभाइको पूजा गर्नुपर्छ। चाहे अब विवाह नभएको छन् भनेदेखि कतैबाट बाहिरबाट मसलाहरू ल्याएर, हैन, कुनै पकाउने कुराहरू ल्याएर दाजुभाइलाई भोजन गराएर दाजुभाइलाई सुखीमा राख्न चाहन्छन् भनेदेखि गराउन सक्छिन्। र यसरी दिदीबहिनीले दाजुभाइलाई यसरी पूजा गरिसकेपछि त्यस पछाडि दाजुभाइले पनि दिदीबहिनीलाई खुसी बनाउनुपर्छ, सुखमा राख्नुपर्छ, सुखको लागि खुसी बनाएर राख्नुपर्छ। वस्त्र कपडा अलङ्कार गरगहना हैन के सकिन्छ सम्भव हुन्छ त्यही अनुसारले उनीहरूलाई पनि वस्त्र दक्षिणाहरू प्रदान गर्ने, यस्तो कर्महरू उनीहरूको पनि पूजा गर्ने यस्तो कर्महरू गर्नुपर्दछ। अब कुनै बेला यस्तो अवस्था हुन्छ कि विदेश गएको हुन्छ, कोही पनि हुँदैनन्, काहीँ केही सम्भावना पनि हुँदैन यस्तो, अनि कहिलेकाहीँ बिर्सेलान् होइन, बिर्सेर पनि त्यस्तो होला, अथवा कुनै रोगले व्यथित भएर दुःख पाएर दुखित भएर यस्ता कर्महरू गर्न त्यो पनि नसक्लान्, असम्भव होला, ज्वरो आएको अवस्था होला, यो त्यति बेला पनि नसक्ने अवस्था होला, अथवा कोही व्यक्तिहरू चाहिँ जेलमा बसेका होलान्, जेलमा बसेर उनीहरू दिदीबहिनीको हात भएको ठाउँमा आउन नसक्लान्, दिदीबहिनी पनि दाजुभाइ भएको ठाउँमा जान नसक्लान्। त्यस्तो अवस्थामा त्यस्तो परेको छ भनेदेखि यो कथालाई सुन्नु, यो कथा सुन्यो भनेदेखि सबै पुराणमा बताए अनुसारको फल प्राप्ति हुन्छ, अथवा दिदीबहिनीले दाजुभाइलाई गरे अनुसारको फल प्राप्ति हुन्छ। यहीँ भनेको छ अज्ञानात् यदि वा मोहात् न भुक्तम भगिनी गृहे, कुनै कारणवश बहिनीको घरमा जान पाएनन्, बहिनीको हातबाट भोजन गर्न पाएनन् भनेदेखि, अथवा प्रवासीना या अथवा प्रवासी भनेको विदेशी छन्, अथवा त्यसो जेलहरूमा बसेका छन्, अथवा ज्वरितेनको अन्य प्रकार ज्वरो आदि गरेका रोग दुःखहरूले चाहिँ पीडित भएका छन्, त्यस्तो अवस्थामा अशक्त भए भनेदेखि एतत् आख्यानकं श्रुत्वा भोजनस्य फलं भवेत्, यो आख्यानलाई सुन्यो भनेदेखि भोजन त्यो दिदीबहिनीकै हातबाट भोजन गरे सम्मानको फल प्राप्ति हुन्छ। यो आख्यान भनेको यो कथा, यो कथालाई सुन्नु होला। र यो यमद्वितीया अन्तर्गतमा, यमपञ्चक अन्तर्गतमा परेका यिनै कथाहरू मैले हजुरहरूको समक्ष जानी नजानी यथाबुद्धि यथामति अनुसार पुराणमा खोज्दै टिप्पण गर्दै यहाँहरूलाई मैले श्रवण गराएँ, सुनाएँ।
र काहीँ कतै गल्ती भएको रहेछ भनेदेखि क्षमा चाहन्छु, क्षमा दिनुहोला, माफी दिनुहोला भन्दै र यहाँहरूले जस जसले यो भिडियोलाई सुन्नुहुन्छ यसलाई सब्सक्राइब गर्नुहोला हैन, लाइक कमेन्ट गर्नुहोला, अझ सेयर गरिदिनु भयो भने अझ धन्य हुनेछु। र त्यस पछाडि यो भिडियो जसले सुन्नुहुन्छ उहाँहरूले कुनै जानकारी दिनुहोला मलाई, यसमा यस्तो भयो भने अझ राम्रो हुन्छ भनेर जानकारी दिनुभयो भने अझ म आभारी हुनेछु, यसमा आभारी छु। र हजुरहरू सम्पूर्णको दिन मङ्गलमय होस्, शुभ होस्, राम्रो होस् र हजुरहरूलाई यही शुभ आशीर्वाद प्रदान गर्दै भगवान कृष्ण, राधा कृष्ण भगवानको कृपा परिरहोस् र सबैमा भगवान नै सर्वश्रेष्ठ है। यो भगवान बिना यो संसार चल्दैन र उनै भगवानको आराधना गर्नुपर्छ, उनै भगवानको भक्ति गर्नुपर्छ। भजन कीर्तन हर समय, हर बेला, कुनै पनि बेला छुटाउनु हुँदैन। भगवानको भजन गर्नको लागि, कीर्तन गर्नको लागि, मनमा सम्झनको लागि भन्दै यही सन्देश प्रवाह गर्दै म यस भिडियोबाट पनि बिदा चाहन्छु। यहाँहरू सबैलाई राधे राधे।